नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। टी20 विश्वकपमा नेपाल आज दुई पटकको च्याम्पियन इङ्ल्यान्डसँग भिड्दै बलियो टोली विरुद्ध उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्य। नेपाली कंग्रेसको निर्वाचन परिचालन निर्देशिका पारित। चुनावमा मेरो 21 दिन अभियान मार्फत नेता कार्यकर्ता परिचालन गरिने। सप्तरीका उम्मेद्वारहरू मत माग्न व्यस्त। स्थानीय समस्या समाधान गर्न सक्नेलाई मत दिने मतदाताको अडान। सक्षम र सुदृढ प्रहरी संगठनको लागि रणनीतिक सम्मेलन महत्वपूर्ण भएको गृहमन्त्रीको भनाई। प्रहरीको मनोबल बढाउन पनि भूमिका खेल्ने विश्वास।
मलाई विश्वास छ, यस सम्मेलनबाट प्राप्त।
र जापानको तल्लो सदनको 465 सीटको लागि आज मतदान। प्रधानमन्त्री ताकाइचीको नेतृत्वमाथि जनमत परीक्षण। खबरको सिलसिला प्रारम्भ गरौं विश्वकप क्रिकेटमा नेपाल भिड्दै सम्बन्धी प्रसंगबाट। नेपाली राष्ट्रिय क्रिकेट टोलीले दुई पटकको च्याम्पियन इङ्ल्यान्डसँग खेल्दै आज दशौं संस्करणको आईसीसी टी20 विश्वकपको सुरुवात गर्दैछ। मुम्बईको वानखेडे क्रिकेट स्टेडियममा आइतबार दिउँसो 3:15 बजे नेपाली टोली इङ्ल्यान्ड विरुद्ध मैदान उत्रन लागेको हो। नेपालले समूह चरणका आफ्ना चार खेल वानखेडे स्टेडियममा नै खेल्नेछ। समग्रमा तेस्रो र लगातार दोस्रो पटक नेपालले विश्वकप खेल्न लागेको हो। अघिल्लो पटक विश्वकप खेलेका 10 र नयाँ खेलाडीले यसपटकको विश्वकपमा नेपालको प्रतिनिधित्व गर्दैछन्। आरिफ शेख, बसिर अहमद, लोकेश बम, शेर मल्ल र नन्दन यादव विश्वकपमा डेब्युको तयारीमा छन्। सोमपाल कामी भने नेपालले खेलेको तीनवटै विश्वकप खेल्ने एक्ला खेलाडी बन्ने संघारमा छन्। कप्तान रोहित पौडेलसँगै ओपनर कुशल भुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, करण केसी, सन्दीप लामिछाने, ललित राजवंशी र सन्दीप जोरा लगातार दोस्रो पटक विश्वकप खेल्न लागेका हुन्। सन् 2010 र 2022मा विश्वकपको उपाधि उचालेको बलियो टोली इङ्ल्यान्ड नेपाललाई हराउँदै सुखद सुरुवात गर्ने लक्ष्यमा हुनेछ। नेपाल इङ्ल्यान्डसँगै वेस्ट इन्डिज, स्कटल्यान्ड र इटाली रहेको समूहमा छ। यसैबीच नेपाली राष्ट्रिय टोलीलाई प्रधानमन्त्री सुशीला कार्की, नेकपा एमालेका अध्यक्ष केपी ओली, नेकपाका संयोजक पुष्पकमल दाहाल लगायत नेताहरूले जितको शुभकामना दिएका छन्। भारत र श्रीलंकाको संयुक्त आयोजनामा शनिबारबाट सुरु भएको आईसीसी पुरुष टी20 विश्वकपको दशौं संस्करण नेपाली क्रिकेटको लागि ऐतिहासिक बनेको छ। विश्वकप क्रिकेटमा नेपालको सहभागिताले अन्तर्राष्ट्रिय क्रिकेटमा देशको पहिचान थप बलियो बनाउनुको साथै युवा खेलाडीहरूको आत्मविश्वास पनि बढाएको छ।
बहुप्रतीक्षित आईसीसी पुरुष टी20 विश्वकप सुरु भएको छ। 20 राष्ट्र सहभागी टी20 विश्वकप दक्षिण एसियाका दुई देश भारत र श्रीलंकाले संयुक्त रूपमा आयोजना गरेका हुन्। विभिन्न समूहमा विभाजित टोलीहरूले प्रतिस्पर्धा गर्ने यस विश्वकपमा अनुभवी स्टार खेलाडीहरूसँगै युवा खेलाडीहरू पनि आफ्नो प्रतिभा देखाउने तयारीमा छन्। प्रतियोगिताको लागि आयोजक राष्ट्र भारत र श्रीलंकाले सुरक्षा व्यवस्था कडा बनाएका छन्। मैदान व्यवस्थापनदेखि खेलाडी र दर्शकको सुरक्षालाई विशेष ध्यान दिइएको विश्वकपप्रति दर्शकहरूको उत्साह उच्च रहेको छ। विश्वकपमा नेपालको सहभागिताले अन्तर्राष्ट्रिय क्रिकेटमा देशको पहिचान थप बलियो मात्र बनाएको छैन, युवा खेलाडीहरूको आत्मविश्वास समेत बढाएको छ, जसले गर्दा नेपाली क्रिकेटको भविष्य उज्जवल रहेको संकेत पनि दिएको छ। यसअघि सन् 2014 र 24मा विश्वकप क्रिकेट खेलेको नेपालको तेस्रो पटकको सहभागिता केवल खेलको लागि मात्र नभई देशको नाम विश्व क्रिकेट मञ्चमा उजागर गर्ने सुनौलो अवसर पनि हो। करिब 4 महिना अघि ओमानमा भएको आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटमा च्याम्पियन भएर नेपाल विश्वकपमा चयन भएको थियो।
नेपालले पहिलो पटक सहभागिता जनाएको सन् 2014 को विश्वकपमा अनपेक्षित रूपमा 3 मध्ये 2 खेल जितेर विश्वलाई प्रभावित पारेको थियो भने सन् 2024 को विश्वकपमा नेपालले एक खेल जित्न नसकेपछि सम्झन लायक प्रदर्शन गरेको थियो। यसपटक पनि नेपालले उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। रोचक त के छ भने अहिलेको विश्वकपमा 48% खेलाडीको उमेर 30 वर्षभन्दा माथि रहँदा नेपालका खेलाडीको औसत उमेर 25 वर्ष रहेको छ। युवा खेलाडीहरूको बाहुल्यता रहेको नेपाली टोलीले यो विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षा नेपाली र आम दर्शकले गरेका छन्।
नेपाली कंग्रेस निर्वाचन परिचालन निर्देशिका 2082 पारित भएको छ। आइतबार बिहान बसेको कंग्रेसको कार्य सम्पादन समितिको भर्चुअल बैठकले निर्देशिका पारित गरेको हो। उपसभापति विश्वप्रकाश शर्मा नेतृत्वको निर्वाचन परिचालन समितिले तयार गरेको निर्देशिका बैठकबाट पारित भएको हो। निर्देशिकामा फागुन 21 को लागि मेरो 21 दिन भन्ने प्रतिबद्धताको साथ फागुन 1 देखि 21 गतेसम्म जसको पदीय जिम्मेवारी जहाँ उसले खट्ने त्यहाँ भन्ने नीति समेटिएको छ। नीति अन्तर्गत पार्टीका सबै नेता कार्यकर्ता चुनावको मैदानमा खटिनेछन्। निर्देशिकामा केन्द्र, प्रदेश, जिल्ला र क्षेत्रले निश्चित जिम्मेवारीको साथ निश्चित ठाउँमा तोकिएका प्रतिनिधि त्यस ठाउँको जिम्मेवारी सकेर पुनः आफ्नै जिल्ला, क्षेत्र, पालिका र ओडामा केन्द्रित रहने उल्लेख छ। सरकारले आउँदो फागुन 21 को चुनावमा ड्रोन प्रयोगलाई प्रतिबन्ध लगाएको छ। प्रतिनिधि सभा सदस्य चुनावमा ड्रोनको प्रयोगमा प्रतिबन्ध लगाउने निर्णय केन्द्रीय सुरक्षा समितिले गरेको हो। सामाजिक सञ्जालको दुरुपयोग बढ्दो क्रममा रहेकाले त्यसलाई रोक्न नेपाल प्रहरीले सञ्चालनमा ल्याएको अत्याधुनिक युनिटलाई थप प्रभावकारी बनाउने पनि सरकारले निर्णय गरेको छ। गृह मन्त्रालयले सबै सुरक्षा संयन्त्र र प्रशासनिक निकायलाई निर्वाचनको सुरक्षामा कुनै कमी कमजोरी नगर्न र चुस्त व्यवस्थापनमा लाग्न निर्देशन दिएको हो। मन्त्रालयले सामाजिक सञ्जालको प्रयोगमा ध्यान दिन अनुरोध गर्दै मिथ्या र भ्रमपूर्ण र कसैलाई लाञ्छना लगाउने जस्ता सूचना नराख्न अनुरोध गर्दै त्यस्ता गतिविधि गरेमा कारबाही हुने चेतावनी समेत दिएको छ। यसैबीच सामाजिक सञ्जालको प्रयोग गरी र केही अनलाइन सञ्चार माध्यमले सर्वसाधारण तथा मतदातासँग कसलाई मत दिन्छौ भनेर मतदाताको गोपनीयता भङ्ग गरेमा जिल्ला निर्वाचन कार्यालय काठमाडौँले आपत्ति जनाएको छ। निर्वाचन कार्यालयले निर्वाचन आचार संहिताको पालना गर्न ध्यानाकर्षण गराउँदै मतदाताको गोपनीयता भङ्ग गर्ने कार्य नगर्न नगराउन अनुरोध गरेको हो। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि मतदान हुने दिनभन्दा 17 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार गर्न पाइने व्यवस्था छ। त्यसमा जुलुस, आमसभा वा कोण सभा, सञ्चार माध्यममा कुनै प्रकारको प्रचार प्रसार सामग्री प्रकाशन वा प्रसारण गर्न, निर्वाचन प्रचार प्रसारको लागि घरदैलो कार्यक्रम गर्न पाइने व्यवस्था छ। गृहमन्त्री ओमप्रकाश अर्यालले सक्षम र सुदृढ प्रहरी संगठनको लागि रणनीतिक सम्मेलन महत्वपूर्ण भएको बताएका छन्। नेपाल प्रहरी रणनीतिक सम्मेलन 2082 को आज उद्घाटन गर्दै उनले जेनजी प्रदर्शनका कारण भौतिक र मानसिक रूपले कमजोर बनेका प्रहरीको मनोबल उच्च बनाउन यस्ता सम्मेलनले सहयोगी भूमिका खेल्ने विश्वास व्यक्त गरेका हुन्। प्रहरी व्यवस्थापन र परिचालनमा देखिएका समस्याको सम्मेलनमा गहन छलफल हुने गृहमन्त्रीको विश्वास छ।
निष्कर्ष र मार्गदर्शनहरूले नेपाल प्रहरीको रणनीतिक रूपान्तरणमा ठोस योगदान पुर्याउनेछ र नेपाल प्रहरीले प्रदान गर्ने सेवा अझ प्रभावकारी, पारदर्शी र विश्वासिलो बन्नेछ।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले प्रविधिको प्रयोगसँगै पछिल्लो समय बढ्दै गएका विभिन्न खालका अपराधलाई नियन्त्रण गर्नको लागि यस्ता सम्मेलनले सहयोग पुग्ने बताए।
व्यक्त गर्दछु। यो सम्मेलन पश्चात प्राप्त सुझावहरूलाई रणनीतिक योजनाको रूपमा आत्मसात गरेर त्यसमा लिपिबद्ध गरेपछि हामीले कार्यान्वयनमा जानेछौँ र कार्यान्वयन पश्चात जे जुन उपलब्धि प्राप्त हुनेछन्, बाधा व्यवधान जे हुनेछन् र त्यसको समाधानका नवीनतम उपायहरू जे अवलम्बन गरिनेछ ती सबै समेटेर।
प्रहरी महानिरीक्षक कार्कीले समाजमा हुने अपराध नियन्त्रणको लागि विषय विज्ञको राय र सुझाव लिन सम्मेलनको आयोजना गरिएको बताए। 2 दिनसम्म चल्ने सम्मेलनमा समाजमा हुने विभिन्न किसिमका अपराध र यसको नियन्त्रणको लागि अपनाउनु पर्ने कदमबारे छलफल हुने प्रहरी प्रधान कार्यालयले जनाएको छ। नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीको उम्मेदवारी खारेजी विरुद्धको रिटमा सर्वोच्च अदालतमा सुनवाई सुरु भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्ग सुवेदी र टेक प्रसाद ढुङ्गानाको संयुक्त इजलासमा चौधरीले दिएको रिटमाथि सुनवाई भइरहेको छ। चौधरीको उम्मेदवारी खारेजीको निर्णय विरुद्धको रिटमा यसअघि गत माघ 11 गते न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले चौधरीले दायर गरेको रिटमा निर्वाचन आयोगसँग लिखित जवाफ माग्ने आदेश दिएको थियो। साथै अन्तरिम आदेशका विषयमा छलफलको लागि दुवै पक्षलाई उपस्थित बोलाएको थियो। माघ 15 गते न्यायाधीशद्वय बालकृष्ण ढकाल र नृपध्वज निरौलाको संयुक्त इजलासले यसअघि कर्तव्य ज्यान मुद्दासँग जोडिएको फैसलाको फाइल पूर्व आदेश अनुसार पेश गर्न आदेश दिएको थियो। पूर्व आदेश अनुसारको कार्य सम्पन्न गरी मिसिल प्राप्त भएपछि अन्तरिम आदेशको लागि सुनवाईको लागि आज पेशी तोकिएको हो। कैलाली क्षेत्र नम्बर 1 बाट मनोनयन पत्र दर्ता उम्मेदवारी निर्वाचन आयोगले खारेज गरेपछि चौधरी अदालत गएका हुन्। राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य हुन लागेको छ। निरन्तरता दिन पर्याप्त कार्यसूची नरहेको र प्रतिनिधि सभा सदस्यको निर्वाचन समेतलाई ध्यानमा राखेर अधिवेशन अन्त्य हुन लागेको हो। प्रतिनिधि सभा सदस्य निर्वाचनका बेला काठमाडौँमै बस्नुपर्ने भएकाले राष्ट्रिय सभाका सदस्यको समेत अधिवेशन अन्त्य गर्न सुझाव छ। संघीय संसद सचिवालयले माघ पहिलो साता तय गरेको माघ महिनाको कार्यसूची यसै साता परिमार्जन गर्यो। परिमार्जित कार्यतालिकामा विदाई हुने राष्ट्रिय सभाका सदस्यको विदाई अनुभूति राख्ने कार्यक्रम समावेश गरिएको छ। कार्यतालिका अनुसार माघ 26 गतेको बैठकमा सदस्यले विदाई अनुभूति राख्नेछन्। 2076 फागुनमा निर्वाचित राष्ट्रिय सभाका 1/3 सदस्यको कार्यकाल फागुन 20 गते सकिँदैछ। प्रतिनिधि सभा सदस्यको निर्वाचन फागुन 21 गते हुँदैछ। मनोनित दुईजना बाहेक राष्ट्रिय सभाका बाँकी सबै सदस्य कुनै न कुनै दलमा आबद्ध छन्। निर्वाचनको बेला दलको प्रतिनिधित्व गरी चुनाव प्रचार प्रसारमा जानुपर्ने भएकाले अधिवेशन अन्त्य गर्नुपर्ने सभाका सदस्यको सुझाव छ। यसबीचमा राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यको शपथ ग्रहण, समितिमा मनोनयन लगायतका गतिविधि हुनेछन्। नवनिर्वाचित सदस्यको पदावधि फागुन 21 गतेदेखि सुरु हुनेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। औपचारिक रूपमा आगामी फागुन 3 देखि 18 गतेसम्म मात्रै निर्वाचन प्रचार प्रसार गर्न पाइने भए पनि सप्तरीमा उम्मेद्वारले घर दैलो सुरु गरिसकेका छन्। उम्मेदवारी दर्ता भएको दिनदेखि नै उम्मेद्वारहरूले आआफ्नो ढंगले मतदातासँग साक्षात्कार गर्दै मत माग्ने क्रमलाई निरन्तरता दिएका हुन्।
सप्तरी निर्वाचन क्षेत्र नम्बर 4 को बलानभिल गाउँपालिका वडा नम्बर 1 मलहनियामा छु। यो क्षेत्रको समस्या शिक्षा, स्वास्थ्य, खानेपानी, नदी नियन्त्रण रहेको छ। आम मतदाता यति बेला मत माग्ने उम्मेदवारलाई प्रश्न तेर्साइरहेका छन्, कहिले बन्ने हो सडक, कहिले नियन्त्रण हुने हो बलान। त्यति मात्र होइन, सप्तरी क्षेत्र नम्बर 3 को कुरा गर्ने हो भने सिँचाइको समस्या, बिजुलीको समस्या, शिक्षा र स्वास्थ्य, खास गरेर मध्य प्रदेशको सप्तरीका आमजनले शिक्षा र स्वास्थ्यमा बढी प्रश्न तेर्साइरहेका छन् उम्मेदवारहरूसँग।
र बहुत समस्या छै। एकटा दुआरि पर कल नहि छै, लोग आबै छै वार्डमे से पानि पियै लए अङ्गना चलि जाइ छै। वडा कार्यालयमे छै कल, आइरन छै, कोइ नहि पियै छै, चलबो नहि करै छै।
नेता एतै तऽ की मंगबै, नेता से की अपेक्षा केने छी?
आब देखियौ तऽ हमरो के विकास दए दियौ, जनताके सुविधा भए गेलै, आओर कुछो नहि। हमरो की कहबै, घर बना दिअ।
सरकारका काण्ड अहिले मचेर कारबाही अगाडि बढेका छन्। त्यस हिसाबले पनि शिक्षा यहाँको एकदम कमजोर छन् र साक्षरताको अवस्था पनि समग्र रूपमा मधेसकै कमजोर देखिएका छन्। त्यसमा पनि बलान बिहुलको अवस्था यो 4 नम्बर क्षेत्रमा शैक्षिक
दुआरे दुआरे गोर लगै छै, जेठ छोट कुछ नहि बुझै छै, के जेठ छै के सबके गोर लागै छै। जियत सब जीत जाइ छै ने तऽ तरे तर गैस कुल्हा बाँटै छै, कुल्हा बाँटै छै, यही बाँटै छै, लोकके थाहो मालूमो नहि रहै छै।
नगरपालिका 5, हमर नाम जुर्मी देवी दास, हम वडा सदस्यो छी। हमरा आरके समस्या सब किछु तऽ अछि, एकटा पालिकासँ सब समस्या अछि, नीके अछि। अखन जा रहल छै। आब बबी दीदीके जितेबै तकर बाद आब समस्याके हल तऽ दीदिए करतै।
जे छै से उपेन्द्र जीके देख रहल छी 3 नम्बरमे हालात आओर कुछो छै, लेकिन ओ चीज हमरा सबके देखै लए नहि चाहै छै। हमरा सबके जे छै से कमसँ कम हमरा सबके बीच विकास जे छै, सिंचाइके कमी छै, रोडके अभाव छै, ओ सब जे छै जते जानकारी उपेन्द्र जीके छै तते आओर कोनो नया उम्मीदवार जे काल्हि टपकि कऽ चलि एलै ओहि सबके ओते कतऽ अनुभव हेतै। तऽ हमरा सबके कहैके मतलब जे छै उपेन्द्रे जीके सहयोग करै छै, पुलिस सहयोग।
पटक पटक निर्वाचन जितेर जाने, जनताको कुरा नसुन्ने उम्मेदवारहरूलाई जनताले यस पटक मत नदिने उद्घोष गरेका छन्। एबी न्युज खबरका लागि बैद्यनाथ यादव, चनी मलनिया, सप्तरी।
पाठेघरको मुखको क्यान्सर विरुद्ध प्रभावकारी मानिने एचपीभी खोप अभियान आजदेखि देशभर सञ्चालन हुँदैछ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत आजदेखि आउँदो फागुन 15 गतेसम्म ह्युमन प्यापिलोमा भाइरस विरुद्धको एचपीभी खोप लगाइनेछ। अभियानमा कक्षा 6 मा अध्ययनरत सबै छात्रा तथा विद्यालय बाहिर रहेका 10 वर्ष उमेरका किशोरीलाई खोप दिनेछ। यस्तै गएको वर्षको एचपीभी खोप अभियानमा छुटेका कक्षा 7 देखि 10 सम्म अध्ययनरत छात्रा तथा विद्यालय बाहिर रहेका 11 देखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई पनि यो खोप दिने व्यवस्था गरिएको छ। अहिलेको खोप अभियानमा झण्डै 3.5 लाख बालिकालाई खोप लगाउने लक्ष्य छ। खोप विभिन्न पालिकामा फरक फरक दिनमा हुने भएकाले नजिकैको विद्यालय वा स्वास्थ्य संस्थामा बुझेर खोप लगाउन सरकारले आग्रह गरेको छ। एचपीभी खोप सुरक्षित, प्रभावकारी र निशुल्क भएकाले ढुक्कसँग लगाउन केन्द्रले आग्रह गरेको छ। पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप प्रारम्भिक किशोर अवस्थामा दिँदा बढी प्रभावकारी हुने अध्ययनहरूले देखाएको छ। गएको वर्ष झण्डै 16 लाख किशोरीलाई एचपीभी खोप दिएको थियो। अभियानमा 94% ले खोप लगाएका थिए। नेपालमा हरेक वर्ष 2000 भन्दा बढी महिलालाई पाठेघरको मुखको क्यान्सर हुने गरेको अनुमान छ। महिलामा हुने क्यान्सर मध्ये पाठेघरको मुखको क्यान्सर दोस्रो मुख्य कारण रहेको र क्यान्सरबाट महिलाको मृत्यु हुने पहिलो मुख्य कारण रहेको छ। दर्शकवृन्द, फागुन 21 गते प्रतिनिधि सभाको चुनाव आइरहँदा विभिन्न क्षेत्रहरूमा चाहिँ मतदाता मत माग्ने काम भइरहेको छ। यसैबीच हाम्रा मधेस प्रमुख ब्युरो प्रमुख बैजनाथ यादवले सप्तरी क्षेत्र नम्बर 1 का रासोपा उम्मेद्वार पुष्पा चौधरीसँग कुराकानी गर्दै हुनुहुन्छ। अब लागौं त्यसैको प्रत्यक्ष प्रसारणको लागि सप्तरीतर्फ।
देशको जनमत नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ कार्यक्रममा यहाँलाई स्वागत छ। म बैद्यनाथ यादव। दर्शकवृन्द, मुलुकमा यति बेला निर्वाचनको गतिविधि तीव्र रूपमा अगाडि बढिरहेको छ। सोही क्रममा म सप्तरीको निर्वाचन क्षेत्र नम्बर 1 को कञ्चनपुरमा छु। सप्तरीको निर्वाचन क्षेत्र नम्बर 1 नेपाली कङ्ग्रेस र नेकपा एमाले को सदियौंदेखि गढ बन्दै आएको क्षेत्र हो। यो क्षेत्रमा यस वर्ष हुने निर्वाचनका लागि 1,19,043 जना मतदाता रहेको छ भने 80वटा मतदान स्थल र 152 वटा मतदान केन्द्र रहेको छ। यो निर्वाचन क्षेत्रमा 5 जना महिला सहित 21 जना उम्मेदवार चुनावी प्रतिस्पर्धामा उत्रेका छन् र पुराना भनिएका नेपाली कङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले र मधेस केन्द्रित दलहरू जसपा लगायतका उम्मेद्वार सँगसँगै जेनजी आन्दोलन पश्चात नयाँ उदाएका रासपा, उज्यालो नेपाल लगायतका राजनीतिक दल पनि चुनावमा होमिएको छ र यो क्षेत्रको निर्वाचन गतिविधि कसरी अगाडि बढिरहेको छ, त्यो सँगसँगै उम्मेद्वारहरू गाउँमा मत माग्न गइरहँदा मतदाताको प्रश्न उम्मेद्वारलाई के छ, यस सम्बन्धमा म कुरा गर्नका लागि सप्तरी निर्वाचन क्षेत्र नम्बर 1 को कञ्चनपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार पुष्पा चौधरीसँग कुरा गर्न गइरहेको छु। उहाँ अविवाहित हुनुहुन्छ, त्यति मात्र होइन, उहाँ मास्टर डिग्री गरेर राजनीतिकमा होमिएका छिन्, सामाजिक कार्यकर्ता हो। यहाँलाई एबी न्युज खबरमा स्वागत छ।
नमस्कार सम्पूर्णमा।
नयाँ उदायक दल राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँ सप्तरी निर्वाचन क्षेत्र नम्बर 1 मा उम्मेदवार दिनुभएको छ, के सोचेर राजनीतिकमा आउनुभयो पुष्पाजी?
सोच्नुभन्दा पनि अब हामी एउटा युवा नेतृत्व, नयाँ सोच, नयाँ विचार र हामी युवा नेतृत्व हुँदै गर्दाखेरि हामीले चाहिँ अब चाहिँ हामी युवा नेतृत्व नगर्ने भने कसले गर्ने? अब हामी नगर्ने हो त कसले गर्ने हो, कहिले गर्ने हो? उसमा चाहिँ र अहिले जुन हाम्रो जुन नारा लगाइरहेको छ परिवर्तनको, युवा पुस्तान्तरको, अब हामीले युवा नेतृत्व गर्नुपर्छ भनेर हामी आह्वान गरेको र हामीले उम्मेदवार दियौँ।
उम्मेदवार दिनुभयो। अहिले तपाईँ कतिवटा पालिकामा गएर मत मागिसक्नु भएको छ, जनता घर दैलो जानुभएको छ, जनताको माग के बुझ्नु भएको छ? जुन जनस्तरको उम्मेदवार तपाईँलाई जनताले के प्रश्न पेसाइदिएको छ तपाईँका मतदाताले?
अहिले हाम्रो जुन सेड्युल अनुसारको हाम्रो यहाँ चाहिँ सप्तरी जिल्ला नम्बर 1 मा चाहिँ हाम्रो चाहिँ 3वटा नगरपालिका पर्छ र 2टा चाहिँ पालिका पर्छ। त्यसमा चाहिँ हामीले चाहिँ अहिले सप्तकोशी नगरपालिकाको लगभग लगभग सकाइसकेको छौँ घर दैलो तथा भेटघाट कार्यक्रम। सँगसँगै चाहिँ हाम्रो हलवान नगर चाहिँ नगरपालिकामा 14वटा वडा छन्, त्यसमा हामी लगभग लगभग सकाइसकेको छौँ, 2-3वटा छुट्यो होला, अब सकिने बेला त पनि हुँदैछ। त्यो कारणले पनि अब अहिलेको जुन जनताको जुन आक्रोश छ, जुन हामीले पहिला राजनीतिक पुराना राजनीतिक दलले जुन आश्वासन दिएको, यो गर्छु त्यो गर्छु भनेर जुन आश्वासन दिएको, त्यो तिथि र त्यो विधि त्यो बसालेन होइन, भएन। त्यो कुराले गर्दाखेरि आक्रोश छन् जनताहरू। अब तपाईँहरू त्यस्तै गर्नुहुन्छ कि नयाँ त भन्नुहुन्छ, तर तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ कि भन्ने त्यो प्रश्न छ।
तपाईँले के गर्नुहुन्छ? तपाईँ निर्वाचित भइसकेपछि जनताको जुन प्रश्न छ र सप्तरीको निर्वाचन क्षेत्र नम्बर 1 मा खास गरी गर्ने भने कोशी क्षेत्रबाट पीडित क्षेत्र पनि हो, कोशी आरक्षणबाट हाथीबाट जहिले पीडित भइरहेको यो क्षेत्रका बासिन्दाहरू सिँचाइ, खानेपानी लगायतका सुविधाबाट वञ्चित हुँदै आइरहेको छ। यो समस्यालाई कसरी लिनुभएको छ?
समस्यालाई म सम्पूर्णलाई सबैलाई अवगत छ। जुन हाम्रो राजनीतिक दल धेरै कुराहरू बदलियो होइन, धेरै राजनीतिक आयो गयो, तर जुन हाम्रो अहिलेसम्मको जुन हाम्रो 1 नम्बर क्षेत्रको समग्रको जुन छ, जुन एउटा हाथीले जुन वन जङ्गलबाट जुन कोशी टप्पुबाट जुन हाम्रो घर समुदायमा जुन तोडफोड हुन्छ, क्षतिपूर्ति गर्छन् र घाइते जुन जीवित भनौँ ज्यान पनि जाने धेरै कुराहरू छ, धेरै मान्छेको ज्यान गइरहेछ, उहाँहरू पनि पीडित हुनुहुन्छ र त्यही आश्वासन दिएर जुन पुराना दलहरूले नगरेका कामहरू हामीले त्यो कुरालाई नियन्त्रण गर्नेछौँ।
धेरै मान्छेको ज्यान गएको छ, म अर्को प्रश्न तपाईँले के तपाईँबाट जान्न चाहन्छु भने यो आम जनको माग हो। भदौ 23 र 24 गतेको जुन जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनमा लागेका जुन अगुवाहरू थियो सबै रासपामा नै प्रवेश गर्नुको कारण के होला, अलि बताइदिनुहोस् न।
कारण भन्दा पनि अब वैकल्पिक शक्ति त धेरै उब्जियो, धेरै जन्मियो होइन, तर त्यो सँगसँगै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी अब वैकल्पिक शक्ति भनिरहँदा, नयाँ भनिरहँदा पनि अब हाम्रो 79 सालमै जन्म भएको खासमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई, त्यो सँगसँगै एउटा जेनजी जुन युवाहरूको जुन नेतृत्व गर्ने जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा छ, उहाँहरू सँगसँगै जस्तै हाम्रो रवि लामिछानेज्यू हाम्रो आदरणीय सभापति लगायत जुन हाम्रो जुन बालेन्द्रजीको जुन छन् हाम्रो वरिष्ठ नेताजीको जुन उहाँहरूको सोच, भिजन र उहाँहरूको काम देखेर जुन हाम्रो अहिले चाहिँ युवाहरू जुन लागि पर्नु भएको छ उहाँहरूको भिजन देखेर र उहाँहरूको कामहरू देखेर।
के भिजन? तपाईँका चाहिँ राष्ट्रिय स्तरको नेता चाहिँ बालेन कुरा गर्नुभयो, त्यसपछि तपाईँले रवि लामिछाने कुरा गर्नुभयो, तपाईँको राष्ट्र अध्यक्षमाथि विभिन्न मुद्दा लागेको अवस्थामा छ, त्यसलाई चाहिँ अदालतमा चलखेल गरेर बाहिर निस्किनु भएको आरोप छ। यो जेनजी आन्दोलन गराएको, जेनजी आन्दोलनबाट जुन देश जनाउने काम राजपालले नै गर्यो र यो बालिङ लगायतका तपाईँको दल जुन छ यो सबै विदेशी राष्ट्र शक्तिबाट सञ्चालित छ, संहिता विरोधी हो। तपाईँहरूलाई यी यावत कुराले गर्दा जनताले मत दिन्छ भने कसरी तपाईँहरू विश्वस्त हुन्छ? पुष्पाजी,
म यो प्रश्न पार्न चाहन्छु। सबभन्दा पहिला त हामी 79 सालमा जन्मिँदै गर्दाखेरि र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै नेतागणले हाम्रो सङ्घीयता विरुद्ध हो या जातीय विरुद्ध हो भनेर प्रश्न गरेको छैन र यो आवाज उठाएको छैन। अर्को प्रश्न गर्दाखेरि जुन हाम्रो जुन हजुरले जुन भन्नुभयो, जुन एउटा हाम्रो नेताले जुन अहिले प्रतिशोध भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी आदरणीय जुन रवि लामिछानेज्यूमाथि जुन हाम्रो छ नि सहकारी ठग लगायत कुराहरू धेरै छन् होइन, उहाँहरूको मुद्दा लगाउँदाखेरि जुन दुई तिहाईको सरकार बनिरहँदा पनि उहाँले अब एउटा भनौँ प्रतिशोध भयो क्या, यो कुनै छानबिन नगरिकन अब एक वर्ष भनौँ न, एक वर्ष चाहिँ जेलमा राखेर के प्रमाण देखायो त? जनता समग्र के प्रमाण भेटाउनु भयो? त्यो कुरा प्रमाणित गर्नु पर्यो नि त, देखाउनु पर्यो नि त। जेलमा मात्र राखेर मुद्दा लगाएर मात्र भएन नि त होइन। उहाँहरू त हाम्रो आदरणीय सभापतिज्यूले चाहिँ भन्नुभयो हामी कानुनलाई सघाउँछौँ होइन, कानुनलाई सघाउँछौँ, हामीले कानुन सघाउँछौँ, बाहिर बसेर पनि भित्र बसेर पनि। तर हेरिसक्नुभयो एक वर्षभित्र जेलमा राखेर एउटा थुन यतादेखि त्यतादेखि राखेर जुन थुनामा राख्नुभयो त प्रमाण चाहिँ के देखाउनु भयो? त्यो सरकारले चाहिँ देखाउनु पर्यो नि त।
तपाईँको भन्नु मतलब मेरो राष्ट्र सभापति, राष्ट्र अध्यक्ष सभापति उहाँ निर्दोष हो, उहाँलाई सरकारले, तत्कालीन सरकारले जबरजस्ती फसाएको भन्ने यहाँको आरोप छ।
जबरजस्ती भन्दा पनि एउटा प्रतिशोध भयो होइन। जुन हाम्रो राष्ट्रिय दलको जुन नेता हुनुहुन्छ हाम्रो रवि लामिछानेज्यू, उहाँलाई एउटा प्रतिशोध जस्तै मान्नु, किनभने दुई तिहाईको दम देखाउनु भयो, अहम देखाउनु भयो। तर एक वर्ष हाम्रो आदरणीय सभापतिलाई त थुन्नु भयो, तर अहिलेसम्म प्रमाण किन देखाउन सक्नु भएन? उहाँहरू त बहुमतको सरकार।
प्रमाण त अदालतमा छ, अदालतमा मुद्दा विचाराधीन छ। तपाईँहरूमाथि के आरोप लागेको छ भने विभिन्न शक्ति केन्द्रलाई लिएर अहिले मुद्दा नै चाहिँ समाप्त गर्ने दौडमा लागेको छ, यो सरकार नै सघाइरहेको छ भने तपाईँको राजनीतिक दल पार्टीमा यो देश जलाउने 104 वर्षीय जहानिया शासनलाई फाल्ने अथवा देशमा पञ्चायतकाल ढाल्दा अथवा लोकतन्त्रकै स्थापना हुँदा समेत यो देशमा चाहिँ सिंहदरबार त जलिएको थियो, तर यो न्यायालय, सर्वोच्च न्यायालय जो जनताको खास गरेर विश्वासको केन्द्र पनि जलिएको छ, न्यायालय लगायतकालाई जलाएर यो कसरी भ्रष्टाचार नियन्त्रण कुरा गर्ने हुन्छ तपाईँको पार्टीले?
खासमा भनिरहँदाखेरि यो भदौ 23 गतेको जुन एउटा परिवर्तन क्रान्तिकारी भनौँ, आन्दोलन त नभनौँ, क्रान्तिकारी, त्यो क्रान्तिकारी हुँदै गर्दाखेरि एउटा जुन युवाहरूको आक्रोश थियो, किन भएको त्यो सबैलाई अवगत छ, जनसमुदायमा अवगत छ होइन। किन भएको यो तपाईँले जलिरहँदाखेरि भन्नुभयो, तपाईँले भ्रष्टाचार मुक्त गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी लगायत जुन युवाले जुन आक्रोश भनौँ न, एउटा युवाले जुन पोख्नु भएको छ, पहिला मान्छे मार्यो कि पहिला घर जल्यो त्यो भन्नुहोस्। जुन जुन हाम्रो राज्य अहिले सम्पत्तिहरू जलेको छन्, पहिला हाम्रो बालबच्चा जुन छ जेन्जी युवाहरू मर्यो कि गोली लागेर मर्यो कि घाइते भयो कि पहिला घर सम्पत्ति जल्यो त्यो भन्नुहोस्। त्योहरू सबैलाई समग्र जनसमुदायलाई थाहा छ होइन। त्यो कुराहरूले गर्दाखेरि अब तपाईँहरूले भ्रष्टाचार मुक्त गर्नुहुन्छ भन्दाखेरि हाम्रो राष्ट्र स्वतन्त्र पार्टीले युवाले गरेको भने होइन यो कुरा, जुन यो गलत भनौँ न, गलत प्रभावहरू फैलाइरहेको छ हाम्रो राष्ट्र, हामीले गरेको।
तपाईँहरूले गर्नु भएको छैन। म फेरि क्षेत्र नम्बर 1 मै आउँछु। तपाईँको भिडन्त नेपाली कङ्ग्रेसको यहाँ उम्मेदवार रामदेव चौधरी हुनुहुन्छ, रामदेव शाह हुनुहुन्छ, त्यसै गरी नेकपा एमालेबाट सुमनदास प्याकुरेल, नयाँ आएको स्वाधीन पार्टी सुमित शाह लगायतका दिग्गज नेताहरूसँग तपाईँको प्रतिस्पर्धा हुँदैछ। सजिलो छ तपाईँलाई यो क्षेत्रमा जित्न पुष्पाजी?
सजिलै भन्दा पनि अहिले सबै जनताहरू जागरुक र सचेत भइसकेको छ होइन। अहिले हामी घर दैलो र घर घरमा जस्तो भेटघाट छलफलमा सल्लाह सुझाव दिँदै गर्दाखेरि जाँदै गर्दाखेरि उहाँहरूको सबैको मन र तनमा परिवर्तनको आइसकेको छ। हामीलाई थाहा छ अब जनताहरू जागरुक र सचेत भइसकेको छ, यसपालि परिवर्तन गर्नु नै हुन्छ भनेर घरटीमा मतदान गरेर आफ्नो लागि मात्र होइन कि यो देश र आफ्नो भावी आउने पुस्ताको लागि गर्नुहुन्छ भन्ने आशा गरेको छु।
तपाईँ व्यक्तित्व हेर्नु भएको छैन? शिक्षामा राजनीतिकरण, स्वास्थ्यमा राजनीतिकरण, स्कुलमा तपाईँको सरकारी स्कुलमा यो दलितले पढ्ने स्कुल हो, यसमा हामीले पढाउनु हुँदैन भन्ने जुन भावना जागेको छ, शिक्षा स्वास्थ्य लगायतका सबै क्षेत्र धराशायी बनिरहेको अवस्थामा तपाईँहरू जुन उम्मेदवार बनेको छ, नयाँ उदायका दलहरूमाथि आम जनले विश्वास गर्ने आधारहरू के छन्, एक दुईटा बताइदिनुहोस् त।
हाम्रो आधार भनेको अब आधार पनि हाम्रो विचार छ, युवा पुस्ता नयाँ सोच छ, नयाँ विचार छ हैन। जुन हाम्रो परिवर्तन गर्ने लहर छ, जुन युवा पुस्ता नेतृत्व गरिराख्नुपर्छ, नयाँ सोच, नयाँ भिजन, नयाँ विचारले हो। जुन पुरानो दलमा लागेर पुरानो जुन व्यथितिमा लागेको हामी त्यो थितिमा बदल्ने
तपाईँको दल जुन छ राजपा, त्यसको यो देशमा के योगदान छ? लोकतन्त्र स्थापना गर्न, प्रजातन्त्र ल्याउन अथवा परिवर्तनमा कतै नदेखिएको तपाईँको दल 81 विदेशी शक्तिको इसारामा यहाँ जन्म भएको भन्ने आरोप छ नि।
त्यो विदेशी शक्तिले उ गरेको भने त्यो गलत आरोप हो। यसमा कुनै पनि उसमा जनसमुदायको आवाज र भिजनले हामीले हिँडेको। त्यो कुनै पनि विदेशी दल या कुनै दलले गर्दाखेरि हामीले कुनै बाहिरको लोकतन्त्र या बाहिरको जुन हुन्छ नि प्रेसले गर्दाखेरि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी हिँडेको होइन।
तपाईँ जित्नुहुन्छ भन्ने कतिको विश्वास छ पुष्पाजी?
हामी जित्छौँ भनेर भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै जित्ने होइन र मेरो व्यक्तिगत पुष्पा चौधरीले जित्ने भने होइन, यो जनताले, यो समग्र यो एक नम्बर क्षेत्रको समुदायले जित्ने।
समय दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सप्तरी क्षेत्र नम्बर 1 का उम्मेदवार पुष्पा चौधरी, जसले शिक्षा, स्वास्थ्य, खानेपानी र सप्तरी क्षेत्र नम्बर 1 मा देखिएको आरक्षण र कोशी लगायतका समस्या समाधानको निमित्त आफूले मत मागिरहँदा जनताले यस वर्ष राजपालाई मत दिएर विजय गराउने उहाँ विश्वस्त हुनुहुन्छ भन्ने हामीलाई जानकारी गराएको छ। आजलाई यति नै। खबरभित्र खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। मसँगै क्यामेराम्यान मनिष कुमारलाई बिदा दिनुहोस्। नमस्कार।
दर्शकवृन्द, फागुन 21 गते हुने निर्वाचनको लागि देशैभर चुनावी माहौल तातिरहेको छ। उम्मेद्वार चुनावी अभियानमा मत माग्न र चुनावी प्रचारमा सक्रिय भइरहेका छन्। यसै विषयमा केन्द्रित रहेर हाम्रा मधेस प्रदेश ब्युरो प्रमुख बैजनाथ यादवले सप्तरी क्षेत्र नम्बर 1 का रासोपा उम्मेद्वार पुष्पा चौधरीसँग प्रत्यक्ष प्रसारण मार्फत कुराकानी गर्दै हुनुहुन्थ्यो। अब बाँकी प्रसङ्ग। भोजपुरको पौवादुङमा गाउँपालिकामा पाठेघरको मुखको क्यान्सर विरुद्धको HPV खोप अभियान सञ्चालनको तयारी सुरु गरिएको छ। किशोरी अवस्थामै क्यान्सरबाट जोगाउने उद्देश्यले 10 देखि 14 वर्ष उमेर समूहका बालिकालाई लक्षित गरी अभियान सञ्चालन गर्न लागि गाउँपालिकाले जनाएको छ। गाउँपालिकाभित्र रहेका 8वटा माध्यमिक तथा आधारभूत विद्यालयमा कक्षा 6 मा अध्ययनरत 90 जना किशोरीलाई खोप लगाइनेछ।
र सम्पूर्ण सबै किशोरीहरूलाई चाहिँ हामी यो खोप उपलब्ध गराउँछौँ 10-14 को लागि। र विशेष गरेर यसको लक्ष्य भनेको नेपाल सरकारको के छ भने सन् 2030 सम्ममा HPV खोपको जोखिमलाई घटाएर यसलाई निवारण गर्ने जुन राज्यले लक्ष्य लिएको छ सोही अनुसार चाहिँ हामीले यो सञ्चालन गरिरहेका छौँ।
माघ 28, 29 र फागुन 1 गतेसम्म 3 दिनसम्म खोप अभियान सञ्चालन हुनेछ। स्थानीय तहले विद्यालयमै पुगेर खोप प्रदान गर्ने व्यवस्था मिलाएको छ। विद्यालय बाहिर रहेका किशोरी छुट्न नदिन गाउँपालिकाले घरधुरी सर्वेक्षण सुरु गरेको छ। महिला स्वास्थ्य स्वयंसेविका र स्वास्थ्यकर्मी मार्फत किशोरीको तथ्याङ्क संकलन भइरहेको स्वास्थ्य शाखाले जनाएको छ। म्याग्दीको मध्य भागमा पर्ने बेनी नगरपालिका र रघुगंगा गाउँपालिकाका बस्तीहरूलाई सदरमुकाम बेनीसँग जोड्ने बेनी पाखापानी सडकको भुता दैला तोरीपानी खण्ड स्तर उन्नतिको लागि सञ्चालित योजना लक्ष्य अघि नै सम्पन्न भएको छ। म्याग्दीको रणनीतिक महत्वको यस सडकको स्तर उन्नति भएको क्षेत्र बेनी नगरपालिका 9 साबी घतान गाविसको भूगोलमा पर्छ। पूर्वाधार विकास कार्यालय म्याग्दी मार्फत सञ्चालित बेनी पाखापानी सडक योजना अन्तर्गत बेनी नगरपालिका 9 भुतादैलादेखि नेप्टे चौर हुँदै तोरीपानी खण्ड स्तर उन्नतिको काम लक्ष्यभन्दा 5 महिना अघि नै सम्पन्न भएको हो।
निर्माण कार्य सम्पन्न हामीले गर्नुपर्ने यही 2083 असार मसान्तसम्म हो, तर हाम्रो चाहिँ यो पुस माघमा नै आयोजना पूर्ण रूपमा सम्पन्न भइसकेको छ। तर हामीले पाउनुपर्ने भुक्तानी चाहिँ कार्यालयसँग छैन भनेर भुक्तानी नपाएर हामी चाहिँ बसिरहनु पर्ने दुःख पाइरहेको अवस्था छौँ।
घतानमा प्रदेश सरकारले हालेको बजेटबाट हामी लाभान्वित छौँ। यहाँका सबै दुखी दलितलाई आउने बाटोमा सहज वातावरण भएको छ। 30-32वटा जीप हिँड्छन्, दुईटा ठुला गाडी हिँडेका छन्। अब बेनी नगरपालिकाले दर भाव पनि कायम गरेको छ।
अब पहिला पहिला 1-1.5 घन्टै लाग्थ्यो अरे, अहिले 10 मिनटमा पुगिन्छ, 15 मिनटमा पुगिन्छ भन्छन्। खास गरी अब मोटरसाइकलमा 10 मिनटमै हो।
यो सडक योजना निर्माणको लागि विक्रम सम्वत 2081 जेठ 20 मा पूर्वाधार विकास कार्यालय र मंगलादेवी सुभाष कन्स्ट्रक्सनले 11,76,12,541मा ठेक्का सम्झौता गरेको थियो। आगामी 2083 जेठ 20 गतेसम्मको म्याद रहेको योजना निर्माण कार्य माघको तेस्रो साता सकिएको हो। भुतादैलादेखि नेप्टेचौर स्थित ओडा कार्यालयसम्म 1 किलोमिटर 900 मिटर दूरीमा प्रिमिक्स प्रविधिको कालोपत्र भएको छ। नेप्टेचौरदेखि तोरीपानी स्थित गलेश्वर मावि परिसरको थप 2 किलोमिटर दूरीमा सडक फराकिलो, ग्रेड, घुम्ती सुधार र अप्ठ्यारो ठाउँमा 550 मिटर ढलान र 2 किलोमिटर 500 मिटर दूरीमा ग्राभेल भएको छ। यसअघि 3.5 मिटर चौडा सडकलाई कम्तीमा 7 मिटर फराकिलो बनाइएको छ। काठमाडौँको गोकर्णेश्वर स्थित नारायणटारमा रहेको स्टोल स्कुलले आफ्नो 31औं वार्षिकोत्सव तथा अभिभावक दिवस शनिबार जमलस्थित राष्ट्रिय नाचघरमा विभिन्न कार्यक्रम गरी मनाएको छ। राष्ट्रिय नाचघर परिसरमा आयोजित कार्यक्रममा विद्यार्थीहरूले सांस्कृतिक नृत्य, गीत, नाटक तथा विविध सृजनात्मक प्रस्तुतिहरू प्रदर्शन गरेका थिए। गुणस्तरीय शिक्षासँगै अनुशासन, संस्कार र सृजनशीलतालाई प्राथमिकता दिँदै आएको विद्यालयले विद्यार्थीहरूको प्रतिभा र आत्मविश्वास बढाउने लक्ष्यसहित नाचघरमा कार्यक्रम गरेको हो। कार्यक्रममा 2081 को एसईई परीक्षामा उत्तीर्ण हुने विद्यार्थी र विद्यालयमा एक दशकभन्दा बढी काम गर्ने शिक्षक तथा कर्मचारीहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ईश्वर प्रसाद सापकोटा, संस्थापक निर्देशक निर्मला सापकोटा, कार्यक्रम निर्देशक कुशल थापा, निर्देशक मिलन केसी, विद्यालय प्रमुख शरण अधिकारी, प्रधानाध्यापक राजन कार्की लगायतको उपस्थिति रहेको थियो। झापाको एक विद्यालयले विद्यार्थीको रुचि अनुरूपका क्षेत्र र पेसा छनौट गर्न करियर काउन्सिल कार्यक्रम सञ्चालन गरेको छ। धुलाबारीमा रहेको इस्ट होराइजन अंग्रेजी माध्यमिक विद्यालयमा करियर काउन्सिलिङ कार्यक्रम थालेको हो। जीवनमा के बन्ने, के पढ्ने, कस्तो पेसा छनौट गर्ने भन्ने अन्यलमा रहेका विद्यार्थीको लागि कार्यक्रम प्रभावकारी हुने अपेक्षा गरिएको छ।
उद्देश्य चाहिँ अहिले एक किसिमको यो करियर काउन्सिलिङसँग सम्बन्ध छ। नानीहरूलाई विशेष गरी एसईई पास गरिसकेपछि र कक्षा 12 पास गरिसकेपछि कुन विषय पढ्ने, कुन विषयको छनौट गर्ने, कुन क्षेत्रको सम्भाव्यता कति छ भन्ने खालको कुराहरूमा एउटा दुविधा छ। अभिभावकलाई पनि त्यो अलिकति जानकारी प्रशस्त रूपमा छैन, पूर्ण रूपमा जानकारी छैन। त्यसले गर्दा कहिलेकाहीँ नानीहरू साथीहरूसँगैको होरेमा लागेर त्यो क्षेत्रमा पस्छन् र त्यो क्षेत्रमा सफलता हुँदैन। मुख्य कुरा चाहिँ के हो भने नानीहरूलाई चाहना हुनु पर्यो त्यस क्षेत्रमा, त्यो विषयमा। अनि आफूलाई चाहना भएको विषय र क्षेत्रमा पस्न सकियो भने रमाएर काम गर्न सकिन्छ, पढ्न सकिन्छ र त्यसको एउटा उच्चतम बिन्दुमा पुग्न सकिन्छ।
धेरै राम्रो कार्यक्रम हो, किनभने यहाँ केटाकेटीहरूको कति बाबुआमालाई के खुबी छ कसो छ त्यो थाहा हुँदैन, त्यही थाहा होस् भनेर पनि यहाँ सबै स्टलहरू राखिदिएको छ। अनि त्यो स्टलहरूमा जाने केटाकेटी केमा रुचि रहेछ त्यही सम्बन्धी ज्ञानहरू लिने अनि त्यही सम्बन्धी केटाकेटीलाई फोकस गरेर लैजाने धेरै राम्रो छ।
विद्यार्थीलाई भविष्यमा कुन विषय पढ्दा उपयुक्त हुन्छ भनेर सहयोग पुग्ने उद्देश्यले नौलो र उपयोगी कार्यक्रम आयोजना गरिएको विद्यालयले जनाएको छ। कार्यक्रममा जिल्लाका 13वटा भन्दा बढी विद्याका विषय छनौट गरेर तिनीहरूका सम्बन्धित दक्ष विज्ञसहित स्टल राखिएको थियो। हरेक स्टलहरूमा विषयगत विज्ञहरूले अभिभावक तथा विद्यार्थीका जिज्ञासाको जवाफ दिएका थिए।
प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिएसँगै दुईवटा निर्वाचन क्षेत्र रहेको सिन्धुलीमा चुनावी सरगर्मी दिनदिनै तातिँदै जान थालेको छ। सिन्धुली निर्वाचन क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा निर्वाचन 2074 र 2079 र स्थानीय तह निर्वाचन 2079 समेतको मत विश्लेषण गर्दा पुरानै दल प्रतिस्पर्धामा देखिन्छन्। निर्वाचनमा नेकपा एमाले, नेपाली कंग्रेस, नेपाली कम्युनिस्ट पार्टी र रासोपा, राप्रपा र स्वतन्त्र उम्मेद्वार आफूले जित्ने दावी गर्दै आएका छन्।
सक्षम राष्ट्र र सुशासन दिन सक्ने एउटा चाहिँ सरकार निर्माण गर्ने र भोलि चाहिँ कसैले पनि यो विभेदको।
47 सालमा थियो नि, हैन, त्यही किसिमको भए पनि हुन्छ। संवैधानिक राजतन्त्र हामीलाई चाहियो, हैन। र असमान सन्धि सम्झौताहरू जुन लादिएका छन्, लिपुलेख, हैन, लिम्पियाधुरा, कालापानीहरू हाम्रो मिचिएका छन्, हैन, त्यो चाहिँ तत्काल फिर्ता ल्याउनलाई पहल कदमी गरेर अब हामी लडाइँ गर्न सक्दैनौँ। हामी चाहिँ वार्ताद्वारा शान्तिपूर्वक तरिकाले लबिङ गरेर चाहिँ त्यो जमिनहरू हाम्रो फिर्ता ल्याउनु पर्यो, जुन पहिले महेन्द्रको।
दिने पनि मै हुँ, त्यहाँका जनतालाई सोध्नु भए पनि हुन्छ। त्योभन्दा अगाडि त्यहाँ बस जाँदैन थियो। मैले कति गरेँ के गरेँ, लास्टमा अहिले आएर साथीभाइहरूले ब्रदर्स 3 भनेर चलाइराख्नु भएको छ। त्यसको जन्मदाता मै हो र मैले चाहिँ यातायात व्यवसायबाट।
विरासत र इतिहासमाथिको अपमान, नवमण्डलीकरण गर्ने जुन प्रयास माथि हेडक्वार्टरको चाहिँ निर्देशनमा जुन ढङ्गका कामहरू भएर मलाई लाग्छ उम्मेदवारी पनि त्यो ढङ्गले जो भयो त्यसको विरुद्ध विद्रोह पनि हो। र मलाई चाहिँ त्यति मात्रै होइन कि हामी समृद्धिको यात्रामा जुन हामी त मर्न हिँडेका हो, नाफाको जीवन हो, बाँच्यौँ। तपाईँले मेरो जीवन खुला छ, हेरे हुन्छ, मैले भ्रष्टाचार गर्दिनँ, मैले कसैलाई पैसा पनि बाँड्दिनँ, तर म यो राजनीतिलाई साँच्चै समाजसेवामा सबैको सम्मान, सबै अरू सामाजिक क्षेत्रमा पनि सम्मान हुने।
राष्ट्रिय राजनीतिमा आएको परिवर्तन, नयाँ राजनैतिक दलहरूको उदय र मतदाताको मनस्थितिमा आएको फेरबदलको कारण निर्वाचनको परिणाम अनुमान गर्न सक्ने अवस्था देखिएको छैन। अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा आज सुनको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन तोलामा 9,500 रुपैयाँले बढेर 3,00,500 रुपैयाँ कायम भएको छ। अघिल्लो कारोबारको दिन शुक्रबार छापावाला सुन तोलामा 2,91,000 रुपैयाँ कायम भएको थियो। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। शुक्रबार तोलामा 4,710 रुपैयाँ कायम भएको चाँदीको मूल्य आइतबार बढेर 5,010 रुपैयाँ कायम भएको महासंघको भनाइ छ। महासंघका अनुसार आज प्रति 10 ग्राम सुनको मूल्य 2,57,630 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 4,295 रुपैयाँमा कारोबार भइरहेको छ। ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारमा प्रत्येक साता शनिबार लाग्ने 5 दशक पुरानो ऐतिहासिक हाटिया पछिल्लो समय व्यवस्थापनको अभावमा अव्यवस्थित मात्र नभई अलपत्र नै परेको छ। 2029 सालदेखि निरन्तर सञ्चालन हुँदै आएको परम्परागत बजार ग्रामीण अर्थतन्त्रको मेरुदण्डका रूपमा रहँदै आएको छ।
ताप्लेजुङमा न्यून जनसङ्ख्या, सीमित व्यापार, न्यून सवारी आगमनका बीच सुरु भएको शनिबार हटिया किसान र उपभोक्ता बीच प्रत्यक्ष किनबेच गर्ने सरल माध्यम थियो। ग्रामीण भेगका किसानहरू आफ्ना उत्पादन बोकेर हाट आउने र आवश्यक नुन, तेल, कपडा तथा दैनिक उपभोग्य वस्तु किनेर फर्कने चलन थियो। त्यसबेला हटिया केवल व्यापार मात्र नभई सामाजिक भेटघाट, सूचना आदान प्रदान र आपसी सम्बन्ध सुदृढ गर्ने थलो समेत थियो। तर हटियाको व्यवस्थापन भने पुरानै शैलीमा सीमित रहँदा अहिले समस्या गम्भीर बन्दै गएको छ। शनिबार हाट लाग्ने दिन बिहानैदेखि जिल्लाका विभिन्न गाउँ बस्तीबाट किसान, व्यापारी र सर्वसाधारणको ठूलो भिड लाग्ने गर्छ। तर व्यवस्थित हाट क्षेत्र नतोकिँदा व्यापार सडक छेउ र कतिपय स्थानमा सडकको बीच भागसम्म फैलने गरेको छ। यसले सवारी आगमन अवरुद्ध हुनुको साथै पैदल यात्रुहरू जोखिम मोलेर हिँड्न बाध्य भएका छन्।
स्थानीय सरकारले यसलाई व्यवस्थित गरेर हाट बजार लाग्ने ठाउँलाई चाहिँ सडकभन्दा केही किनारामा राखेर अलिक व्यवस्थित तवरले चाहिँ स्थानीय सरकारले पहल गरे आफ्नो पहल कदमी अगाडि सारे। यो बजार व्यवस्थापन गर्न त्यति गाह्रो पनि छैन।
हाटको फोहोर व्यवस्थापन अर्को गम्भीर समस्या बनेको छ। हाट सकिएपछि तरकारीका अवशेष, प्लास्टिकका झोला र अन्य फोहोर जथाभावी फालिँदा वातावरणीय प्रदूषण बढ्दै गएको छ।
एउटा इतिहास बोकेको टोक्मे डाँडा हटिया बजार हामी सानो छँदादेखि लागेको बजार हो, तर यो बजारलाई विगतभन्दा अझ झन् अहिले हेर्दाखेरि अव्यवस्थित ढङ्गले सडकको छेउमा, त्यसमा पनि भएन, जोखिमपूर्ण यातायात चलिरहेको बेला अनि स्थानीय उत्पादनहरू ल्याएर चाहिँ सडकमा फिजाइराख्दाखेरि धुलो समस्या, यो सबै चिज चाहिँ बिग्रिएको अवस्था देखिन्छ। अब यसलाई स्थानीय तहले नै यसलाई व्यवस्थापन गर्नुपर्ने हो, तर यसलाई स्थानीय तहले पूर्ण रूपमा व्यवस्थापन गर्न नसकेको नै महसुस हामीलाई पनि भइरहेको छ। विगत केही गर्न कोसिस गरिएको थियो, तर यसलाई अझै राम्रो गर्नुपर्नेमा यो नपुगिरहेको अवस्था छ।
2029 सालदेखि निरन्तर चल्दै आएको यो ऐतिहासिक हटियालाई जोगाउँदै निश्चित हाट क्षेत्र स्थानीय रूपमा तोक्न, व्यापारका लागि व्यवस्थित स्टल र लाइन निर्धारण गर्न, सवारी र पैदल मार्ग अलग अलग बनाउन, नियमित सरसफाई र फोहोर व्यवस्थापन लागू गर्न र स्थानीय तहबाट निरन्तर अनुगमन गर्न आवश्यक छ। समयमै सुधारका कदम नचालिए 5 दशकभन्दा बढी पुरानो यो परम्परागत शनिबार हटिया समस्याको केन्द्र बन्न सक्ने चिन्ता बढेको छ।
सडकको किनारामा बस्ने कृषकहरूले आफूले उत्पादन गरेका सब्जीहरू बेचिराख्नु भएको छ, तर बीच सडकमा गाडीहरू गुडिरहेका छन्। यो अवस्थाले भोलि दुर्घटना पक्कै पनि निम्त्याउँछ। यसमा स्थानीय तहले योभन्दा अगाडि केही व्यवस्थापन गर्न खोजे तापनि अहिले झन् अव्यवस्थित भइरहेको बनिरहेको छ यो सडक। एबी न्युज खबरका लागि तरुण भारती, ताप्लेजुङ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। नेपाली चलचित्र जगतका शिखर व्यक्तित्व तथा वरिष्ठ अभिनेता सुनिल थापाको पार्थिव शरीरलाई अन्तिम संस्कार अघि पोस्टमार्टम गरिएको छ। लामो समयदेखि मुम्बईमा बसोबास गर्दै आएका थापाका परिवारका सदस्यको इच्छा अनुसार पोस्टमार्टम गरिएको हो। अहिले थापाको शव अन्तिम श्रद्धाञ्जलीको लागि चलचित्र विकास बोर्डमा राखिएको छ। दाङबाट काठमाडौँ आउँदै गरेको बस धादिङको धाग्रेमा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। प्रदेश नम्बर 3 01006 ख 1552 नम्बरको बस र रसुवागढी जान लागेको बागमती प्रदेश 01006 ख 5208 नम्बरको डिलक्स बस एक आपसमा ठक्कर खाँदा धादिङको धुनीबेसीका सुजन तामाङको मृत्यु भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदका अध्यक्ष अनिल कुमार सिन्हाको अध्यक्षतामा महाशिवरात्रिको तयारीको लागि 171 सदस्यीय मूल समारोह समिति गठन गरिएको छ। समिति पशुपति क्षेत्रमा महाशिवरात्रिको पर्वको तयारीको लागि काम गर्ने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। आज अपराह्न कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी र हिमाली भूभागमा आंशिक बादल लाग्ने र बाँकी भूभागको मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेशको उच्च पहाडी र हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:47 भयो भने सूर्यास्त साँझ 5:50 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।